पनि स्वागत छ स्कुल गुरु युट्युब च्यानलमा। आज चाहिँ हामी क्लास 10 को युनिट 13 मा रहेको स्ट्याटिस्टिक्स भन्ने तथ्याङ्कशास्त्र भन्ने युनिटको पार्ट सेकेन्ड लिएर उपस्थित भएका छौँ। हाम्रो पार्ट 1 हामीले योभन्दा अघिल्लो भिडियोमा राखिसकेका छौँ, जहाँ चाहिँ यो च्याप्टरभरिमा के के पढ्नुपर्छ र के के कन्टेन्ट छ र कसरी पढ्यो भने चाहिँ यसमा राम्रोसँगले नम्बर ल्याउन सकिन्छ भन्ने कुरा त्यहाँ हामीले प्रस्तुत गरिसकेका छौँ। आज हामी त्यसमध्येमा फर्स्टमा मध्यकको बारेमा चर्चा गर्नेछौँ। हामीले मध्यक, चतुर्थांश, रित हामी जति पढ्छौँ त्यसका दुईवटा आइटम क्वेसन पढ्नुपर्छ। एउटा आइटम क्वेसनलाई मैले सोझो प्रश्न भनेको छु भने अर्को आइटम क्वेसनलाई हामीले घुमाउरो प्रश्न भनेर नाम दिएका छौँ। आज हामी यो मध्यकसँग सम्बन्धित सोझो प्रश्न र घुमाउरो प्रश्न दुवै प्रश्नको समाधान गर्न सक्ने बनाउने हाम्रो यो भिडियोमा योजना रहेको छ। र त्यसमा आज हामी मध्यकको बारेमा आज हामीले के के कुरा पढ्नेछौँ यो युनिटमा भन्दा इक्जाम मोडल क्वेसन हामी हेर्नेछौँ, कस्तो खालको मोडल क्वेसन आउनेछ त यो युनिटबाट एसईई परीक्षामा। त्यसै गरी एप्लिकेसन लेभल क्वेसनको सल्भ गर्नेछौँ हामी, केसँग सम्बन्धित भन्दा मध्यकसँग, मिनसँग सम्बन्धित चाहिँ एप्लिकेसन लेभलका क्वेसनहरू हामी यहाँ सल्भ गर्नेछौँ। त्यस पश्चात सोझो र घुमाउरो प्रश्नको समाधान गर्नेछौँ। जम्मा दुई आइटमको क्वेसन हामीले पढ्न जान्न सक्यो भने सबैको दुई आइटम, मध्यकका पनि दुई आइटम, चतुर्थांशका पनि दुई आइटम, त्यसपछि रितका पनि दुई दुई आइटमको क्वेसन हामीले जान्न सक्यो भने हामीले यो युनिटबाट सहजै नम्बर ल्याउन सक्नेछौँ। यसको बारेमा आज हामी अब यहाँ अध्ययन गर्नेछौँ। र तपाईँहरूलाई पहिला हामीले पढ्नुभन्दा अगाडि त्यो युनिटबाट कस्ता डिजाइनको क्वेसन आउँछ त्यो हामीले गहन रूपमा जान्नुपर्ने हुन्छ। हामीलाई जहिले पनि यो एसईई परीक्षामा चाहिँ कहिले भन्दा क्वेसन नम्बर 15 मा चाहिँ हाम्रो के हुनेछ त, हामीलाई स्ट्याटिस्टिक्सबाट आउनेछ। कति नम्बरको आउँछ भन्दा मैले तपाईँलाई भनिसकेको छु, कहिले 6 नम्बरको क्वेसन आउँछ, कहिले 5 नम्बरको क्वेसन आउनेछ। त्यो अनुसार हाम्रो क्वेसन हुनेछ। भनेपछि जहिले पनि हाम्रा आइटम क्वेसन कतिवटा हुन्छन्, हाम्रा 4वटा क्वेसन हुन्छन्। हामीले यो भिडियो यो लगायत अब आउने बाँकी दुईवटा थप भिडियोको उद्देश्य चाहिँ के हुनेछ भने हाम्रो उद्देश्य भनेको क र घ अहिले सिकाउने उद्देश्य होइन। पहिलो नम्बरमा यदि हामीले ख र ग को यदि हामीले गर्न सक्यौँ, यो भनेको चाहिँ एप्लिकेसन लेभलको प्रश्न हुनेछ। यदि हामीले कुनै पनि नलेज र हायर एबिलिटीको प्रश्न गर्नको लागि चाहिँ पहिला एप्लिकेसन लेभलका सोझा प्रश्नहरू गर्न सक्नुपर्छ। त्यो जानिसकेपछि हामी अरू बाँकी क्वेसन गर्न सक्नेछौँ। क र घ नम्बरको प्रश्न चाहिँ तपाईँलाई छुट्टै एकै ठाउँमा पढाउन सक्यो भने चाहिँ जिगज्याग हुँदैन भन्ने उद्देश्यले हामी लगभग पार्ट 6 या 7 मा गएर चाहिँ हामी तपाईँलाई प्रश्न पार्नेछौँ। अब बाँकी यो मध्यकसँग सम्बन्धित भिडियो, चतुर्थांशसँग सम्बन्धित, रितसँग सम्बन्धित भिडियोको अब हामीले बनाउने भनेको चाहिँ बी र सी गर्न सक्ने सक्षम बनाउँछौँ पहिला तपाईँहरूलाई, त्यसपछि हामी ए र डी को क्वेसन गर्न सक्ने हुनेछ है त। त्यसपछि हामी प्र्याक्टिस बुकमा रहेका विभिन्न खालका मोडल क्वेसनहरू लिएर चाहिँ हामी सल्भ गराउनेछौँ। पहिला हामी हिसाब गर्न जान्नुपर्छ है त। ल अब तपाईँलाई यो ख र ग नम्बरको क्वेसनको आइटम हेर्नुहोस् त, कस्तो खालको क्वेसन आउँदो रहेछ इक्जाममा। रितको बारेमा आइरहेको छ, ल हेर्नुहोस् यहाँ मध्यिका गणना गर्नुहोस् भनेर आइरहेको छ। त्यसै गरी मध्यक गणना गर्न भनेर आउँछ नि, हो यस्तो क्वेसनमा मध्यक निकाल भनेको बेलामा आज हामी सल्भ गर्न सक्नेछौँ क्या। दुई आइटमको प्रश्न हुनेछ, एउटा सोझो एउटा घुमाउरो। कस्तो छ त त्यो हेर्नुहोस् न त, मेरो भाषाको सोझो र घुमाउरो प्रश्न। अब यस्तै गरी मैले अर्को पनि राखेको छु। हो अब हेर्नुहोस् है, म तपाईँलाई प्रश्न पार्छु। यो प्रश्नमा चाहिँ हामीलाई हेर्नुहोस्, यहाँ यो टेबलमा याक्स र याफको सबै भ्यालु दिएको छ नि, यसलाई हामीले सोझो आइटमको प्रश्न भनेर भनेका छौँ। भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अर्को क्वेसनमा, यो पनि एसईई मोडल क्वेसन ए 2080 को कोसीमा आएको प्रश्न हो यो चाहिँ। फेरि ल हेर्नुहोस्, यहाँनिर के छ भन्दा याक्स र याफ मध्येमा कुनै याफमा एउटा भ्यालु हुँदैन, तर यहाँ माथि यहाँ मान दिएको हुन्छ क्या। जस्तै हेर्नुहोस् त यहाँनिर मध्यक 41 भयो, आज हामी यो पनि गर्न सक्ने हुनेछौँ क्या, सक्षम हुनेछौँ। अघिको भनेको सोझो आइटमको प्रश्न हो। यदि पहिला मध्यक दिएर चाहिँ यदि यो याफमा यहाँ भए मध्ये कुनै एउटाको भ्यालु नदिँदाखेरि चाहिँ कसरी निकाल्ने भन्ने क्वेसनलाई चाहिँ हामीले घुमाउरो प्रश्न भनेका छौँ। ल हेर्नुहोस्, यस्तै खालका प्रश्न चाहिँ हाम्रा एसईईमा सोधिराखेको भएको कारणले गर्दा आज हामी मध्यकसँग सम्बन्धित बी र सीमा आउने क्वेसन हामी सल्भ गर्न सक्नेछौँ है त। ल अब हामी अगाडि बढौँ। ल अब हेर्नुहोस् सोझो प्रश्न है त, पहिला सोझो प्रश्न जानु, अनि सोझो जानेपछि पो त घुमाउरो पाराले गर्न सकिन्छ त।
हामी यसमा सोझो प्रश्न अब हामी गर्नेछौँ है त। गणेश माध्यमिक विद्यालयमा 100 जना विद्यार्थी छ, जे भए पनि यहाँनिर मध्यक पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामीलाई इक्जाममा कहिले मध्यक भनेर सोध्छ होइन, मध्यक भनेर सोधे पनि याक्स बार भनेर सोधे पनि धेर जस्तो सोध्ने चलन भनेको चाहिँ औसत मान पत्ता लगाउनुहोस्, औसत मान पत्ता लगाउनुहोस् भन्यो भने चाहिँ हामी के गर्नुपर्छ, जहिले पनि मध्यको क्वेसन हो भनेर थाहा पाउनु होला है। यसरी सोध्छ नि सबभन्दा बढी। ल यो तपाईँहरूलाई थाहा छ, नभए पनि थाहा भयो। अब यहाँ हेर्नुहोस्, मलाई मध्यक पत्ता लगाउनुहोस् भनेर भन्यो। यहाँनिर चाहिँ हामी तपाईँलाई स्लाइडबाट सरसर देखाउनेछौँ, त्यसपछि यहाँ बुझिसकेपछि हामी अर्कोमा गरेर देखाउनेछौँ। हामीले तपाईँहरूले सम्झिनु भएको छ कि छैन, मैले भनेको थिएँ नि योभन्दा अघिल्लो भिडियोमा के भनेको थियो भने याक्स बार निकाल्ने सूत्र हाम्रो के छ, समेसन एफएम अपन एन भनेर भनेको थियो। सम भनेको जोड्ने, कसलाई जोड्ने भन्दा याफ र यामलाई मल्टिप्लाई गरेर आएकोलाई जोड्ने, अनि त्यहाँ भएको टोटल सङ्ख्याले भाग गरेपछि हाम्रो के आउँछ, मध्यक आउँछ। भनेपछि यो मध्यक जतिमा जहिले पनि गुणान गर्ने हो क्या, एफएम निकाल्ने हो भनेर अस्ति नै हामीले पढ्यौँ नि त। जहिले पनि चतुर्थांशको क्वेसन आयो भने जहिले पनि सिएफ निकाल्ने हो क्या, त्यहाँनिर बहुलकको क्वेसन आयो भने केही पनि ननिकाल्ने हो क्या भनेर त अस्ति मैले फर्स्ट भिडियोमा भनिसकेको छु। भनेपछि आज हामी भट्टाभट्टी गुणान गर्ने खालको आइटमको क्वेसन पढ्नेछौँ। अब यसलाई के गर्नु पर्यो, तालिकामा प्रस्तुत गर्नु पर्यो। हेर्नुहोस् है त कसरी गरेर यहाँ यसरी यो माथि धेरै भाषा लेखिराख्नु पर्दैन, यहाँ सिधै याक्स लेखिदिनुहोस्, यहाँ सिधै याफ लेखिदिनुहोस्, यहाँनिर याम लेखिदिनुहोस् है। यो के कहाँबाट ल्याएको, यसलाई लडाएर लेखेको क्या, ठाडो पारेर लेखेको। 10 देखि 20 ल्याउने कतिजना छन्, 18 जना छन्, यही लेखेको हो। 20 देखि 30 ल्याउने कतिजना छन्, 27, 30 देखि 40 ल्याउने, 40 देखि 50 ल्याउने, 50 देखि 60 ल्याउने छ नि त, हो त्यो भयो। अब यति त मेरो क्वेसनमै भएको रहेछ नि त, यति क्वेसन बन्यो त। अब यहाँदेखि यता भनेको चाहिँ हामीले के गर्नु पर्यो, सल्भ गर्नु पर्यो। हाम्रो सूत्र के थियो अरे अहिले भर्खर भनेको समेसन एफएम अपन एन। याफ त छ मेरो सूत्रको, तर मलाई याम छ त छैन नि त। याम भनेको मिड भ्यालु हो क्या, मध्यमान हो। कहाँबाट हेर्ने त भन्दा यहाँबाट हेर्ने हो, श्रेणीबाट। कतिदेखि कतिसम्म छ, 10 देखि 20। हेर्नुहोस् त यहाँ 10 देखि 20। यसको मध्यमान भनेको कसरी निकाल्ने त, फर्स्ट र लास्टको जोडेर दुईले भाग गर्ने, त्यसरी निस्क्यो 15 आइहाल्यो। अब 15 आइसकेपछि अब सबैको भाग गरेर बसिराख्नु पर्दैन, यतापट्टिको लेखिराख्नु पर्दैन। के गर्ने त, यो बिचमा ग्याप कतिको छ, 10को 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 सबैको 10को ग्याप छ नि। अब यसमा 10 जोड्दै गएको, 15मा 10 जोड्यो 25, फेरि 25मा 10 जोड्यो 35, 35मा 10 जोड्यो 45, 45मा 10 जोड्यो 55। 10 किन जोडेको भन्दा यहाँ 10को ग्याप छ क्या, ग्याप छ क्या, 50 र 60को बिचमा 55 नै त हुन्छ नि होइन र? हो भनेपछि हामीले मध्यमान पनि निकाल्यौँ। अब मलाई याफ र याम चाहियो क्या, किन चाहियो भन्दा सूत्रले मागिराखेको छ क्या। एफएम भनेको, एफएम भनेको याफ र याम भएको गुणान गर्नुहोस् भनेको त हो नि। 15 इन्टु 18 गुणान गर्दा यति आयो, यति गर्दा यति आयो, यति र यति गर्दा यति आयो, यति यति गर्दा यति आयो, यो गरियो होइन त, यो पनि गरियो। अब मेरो सूत्रमा के छ, जोड भन्यो क्या, समेसन एफएमलाई सम गर भनेपछि त मैले सम गरिदिनु पर्यो नि त। समेसन एफएम आयो, कति आयो त, 2740 आयो। यान भनेको कसलाई जोड्ने भन्दा याफमा भएकोलाई जोड्ने, यान लेखे पनि हुन्छ, समेसन याफ लेखे पनि हुन्छ भनेपछि यान पनि जोडियो। अब जोडिसकेपछि के गर्छ त हेर्नु न त यहाँनिर एकचोटि। ल जोडिसके पश्चात के गरियो त, एक्स बार बराबर हामीलाई सूत्र थाहा छँदै थियो, summation FM upon N. Summation FM भनेको ठाउँमा यहाँबाट लगेर भ्यालु राख्यो है, अब एन भनेको ठाउँमा यहाँबाट लगेर भ्यालु राख्यो, गर्दाखेरि कति आयो त 31.14 आयो। हेर्नु त सोझो आइटमको प्रश्न टक्क गर्यो ठ्याक्क भइहाल्यो होइन त। भनेपछि तपाईँले के बुझ्नुभयो त यहाँनिर भन्दा यसबाट हामीले निचोड के निकाल्यौँ भन्दा दिएकोलाई चाहिँ के गर्नुपर्ने छ, यो सधैँ याक्स हुन्छ, सेकेन्डमा भएको सधैँ याफ हुन्छ, यसलाई यसरी यतापट्टि लेखिहाल्ने, यति क्वेसन भइहाल्यो। मध्यमान निकाल्ने, मध्यमान कसरी निकाल्ने भन्दा यहाँ भएको यो श्रेणी वर्गान्तरलाई चाहिँ ट्याक्क दुईले भाग गरिसकेपछि आइहाल्दो रहेछ, त्यसमा ट्याक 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 गरेर यो निकाल्यो। निकालेपछि के गर्ने त, यहाँ र यहाँको गुणन गरेर एफएम निकाल्ने, एफएम निकालिसकेपछि यहाँ आएर सबै जोड्ने, समेसन एफएमलाई जोड्ने, याफमा भएकोलाई जोड्ने, यानलाई जोड्ने, लगेर कहाँ राख्ने त फर्मुलामा राखिदिने, राखेपछि हाम्रो मध्यमान आइहाल्यो, औसत मान आइहाल्यो। यसलाई के भनेर भनिन्छ त, यो भनेको मध्यको सोझो आइटमको प्रश्न भयो है त। अब हामी यस्तै आइटमको एउटा प्रश्न हामी पनि गर्नेछौँ मिलेर। ल हेर्नुहोस्, मध्यक पत्ता लगाउनुहोस् भनेको छ, मलाई यसरी दियो। अब दिइसकेपछि मैले के गर्नु पर्यो भन्नुहोस् त, यो सुरुको लागि के गर्ने याक्स, सेकेन्डको लागि के गर्ने याफ, यसलाई सर्लक्क हामीले के गर्नु त ठाडो पारेर लेख्नु पर्यो। अब यहाँ गर्न ढिलो हुन्छ भनेर मैले स्लाइडै बनाएर ल्याएको छु हजुरहरूलाई बुझाउन छिटो होस् भनेर। तर के गर्नु, तलको चाहिँ चट्टै काटिएछ है। ल काटिए पनि अब हामी थप्ने काम गर्छौँ।
यसलाई याक्स, सेकेन्डकोलाई याफ। हेर्नुहोस् त, 10देखि 20 ल्याउने कतिजना छन्? एकजना छन् होइन। 20देखि 30 ल्याउने कति छन्? 4जना छन्। 30देखि 40 ल्याउने कतिजना छन्? 10जना छन्। 40देखि 50 ल्याउने कतिजना छन्? 8जना छन्। अब यहाँ मुनि काटिएछ, अब यहाँ फेरि थपौँ है त। ल भन्नुहोस् ल, अब 50देखि 60 ल्याउने कतिजना छन् त है? 50देखि 60 ल्याउने कतिजना छन् त्यहाँनिर? 7जना छन् होइन त। त्यसपछि मध्यमान भनेको कति हुन्छ अहिले लेखौँला। 60देखि 70 ल्याउने कतिजना छन् त यहाँनिर? 60देखि 70 ल्याउने कतिजना छन्? 5जना छन्। अब यो मध्यमान निकालेको 15 हो, यो नअटेर यो स्लाइड बनाउँदाखेरि त्यस्तो भएको हो। 10 र 20 को बिचमा कति हुन्छ है? 10 प्लस 20 अपन 2 भनेको कति? 20 र 10 जोड्दा 30 अपन 2 भनेको कति आयो त? 15 आयो हो। त्यसरी निकालियो, 15 आयो। अब सबैको निकालिराख्नु पर्दैन। ग्याप कतिको छ त? 30 र 20 कति? 10 10को ग्याप छ नि। अब 15मा 10 जोड्यो 25, 25मा 10 जोड्यो 35, 35मा 10 जोड्यो 45, 45मा 10 जोड्यो 55, 55मा 10 जोड्यो कति हुन्छ त? 65। यो पनि भयो। ल यति भइसकेपछि अब हामीलाई के चाहियो त भन्दा याम मात्र भएर त भएन नि, समेसन एफएम चाहियो नि त। एफएम भनेको एफ र एमलाई गुणन गर भने त हो नि। 15 इन्टु 1 गुणन गर्दा 15, 25 इन्टु 4 गर्दा 100, 10 इन्टु 35 गुणन गर्दा 350, 45 इन्टु 8 गुणन गर्दा 360। अब 55 इन्टु 7 गुणन गर्दा कति हुन्छ त? 7 पञ्चे 35, 7 पञ्चे 35, 3ले 38, 385 भयो। अब फेरि हेर्नु त यहाँ 60 पञ्चे 3, 5 पञ्चे 25, 5 छका 30 भनेको कति भयो त? 32 भयो। कति भयो त? 325 भयो। यति पनि भयो। अब यति मात्र भएर त भएन नि, हामीलाई त के थाहा छ भन्नुहोस् त? हामीलाई के थाहा छ? एक्स बार बराबर त समेसन एफएम अपन एन भन्ने सूत्र थाहा छ। जहिले पनि बराबर लेख्दा यहाँ लेख्नुपर्छ है, मेरो पनि यताउता भइरहेको छ। अब हेर्नुहोस् त, समेसन एफएम भनेको त एफएममा भएको सबै जोड्नु परेन त, समेसन एफएम चाहियो नि त। कहाँबाट ल्याउने त भन्दा यहाँबाट सर जोडेर ल्याउने क्या। यान भनेको पनि त चाहिएन त, यान भनेको कुन जोड्ने त भन्दा एफलाई जोड्ने। यहाँनिर भएको सर्लक्क जोड्नुहोस्, ल्याउनुहोस् होइन। अब हेर्नुहोस् है, मैले यहाँ छोटकरीमा गरेँ, यहाँनिर भएकोलाई 1 मानी मैले, यहाँनिर भएकोलाई 2 मानी। भनेपछि समेसन एफएममा कति आउँछ जोडेर? यहाँनिर अहिले 1 आयो अरे मानौँ मैले भने, सो एफ भन्ने ठाउँमा कति आयो? 2 आयो अरे। हो, ट्याक्क भाग गरिदिनुहोस्, के आयो त? औसत मान आइहाल्यो। यसरी हामीले के गर्छौँ त? मध्यकसँग सम्बन्धित सोझो प्रश्न टक्कै गर्न सक्छौँ। क्लास 9मा पनि पढिसकेको, मात्र आएर यही मिड भ्यालु निकाल्नु पर्ने त हो यहाँ। यो पनि तपाईँहरूले जानिसक्नुभयो। त्यस पश्चात अब हामी क्वेसन नम्बर 2 हेरौँ। यस्तो खालको क्वेसन त झन् सजिलो भइहाल्यो नि, टेबल पनि बनाउनु नपर्ने। ल हेर्नुहोस् त, पहिला चाहिँ आउँथ्यो, अहिले कमै आउँछ। अब यस्तो यहाँ के छ, थाहा नभएको मान पत्ता लगाउनु छ। यानको मान त थाहा छैन नि, मलाई के दियो? एक्स बार दियो, जे दिन्छ त्यसकै फर्मुला लगाइदिने क्या। एक्स बारको फर्मुला त थाहा छ नि हामीलाई, समेसन एफएम अपन एन भन्ने। एक्स बार भन्ने ठाउँमा कति छ? 49 छ। समेसन एफएम भन्ने ठाउँमा कति छ? 980 छ। एन भनेको छैन। अब एनको मान पत्ता लागेन त है, एन यतापट्टि ल्याउँ, एन भनेको कति भयो त? 980 अपन 49। जति आउँछ एनको मान के भयो त? त्यति नै एन्सर भइहाल्यो। त्यसरी हामीले के गर्छौँ त? मध्यकसँग सम्बन्धित सिम्पल खालका क्वेसनहरू हामी यसरी गर्न सक्छौँ। त्यसपछि अब हामी घुमौरो प्रश्न है त, घुमौरो प्रश्न आयो। घुमौरो प्रश्न भनेको कस्तो? याफमा मान नभएको यस्तो खालको प्रश्नलाई चाहिँ हामी के भन्छौँ? घुमौरो प्रश्न भन्छौँ। यो चाहिँ अलि अलि अप्ठ्यारो जस्तो गर्नुहुन्छ क्या विद्यार्थी भाइ बहिनीहरूले, तर केही पनि छैन। अघि नै चाहिँ याक्स बार निकाल भन्थ्यो, अहिले चाहिँ पहिल्यै याक्स बार दियो, यतातिरको मान लुकाइदियो क्या। अब यसको मान निकाल भन्यो, कसरी निकाल्ने त यस्तो बेलामा? त्यस्तो खालको आइटमलाई चाहिँ हामी के भन्छौँ? घुमाउरो क्वेसन भन्छौँ। यसमा पनि त्यही हो, याक्स पनि चाहियो, याफ पनि अहिलेको जस्तो छ टेबल त्यस्तै हो, तर दुई ठाउँमा तपाईँहरूले अलिकति गडबड गर्न सक्नुहुन्छ, त्यो हामी यहाँ देखाइहाल्नेछौँ। ल हेर्नुहोस्, सुरुकोलाई याक्स, सेकेन्डकोलाई याफ, सर्लक्क यहाँनिर भएकोलाई हामीले यसरी के गर्यौँ त? ट्याक्क माथि भएको क्वेसन यतिलाई सार्यौँ। यहाँसम्म बुझ्नुभयो। अहिले मलाई फर्मुलामा यान चाहिन्छ, त्यही भएर यान लेखेँ। मध्यमान निकालेँ। मध्यमान कसरी निकाल्ने? यसलाई र यसलाई जोड्ने, दुईले भाग गर्ने। त्यसो गरेर गर्दै गर्दै गर्दा सबैको मध्यमान आयो, अहिलेको जस्तै सेम टु सेम हो। अब एफएम चाहियो। एफएम भनेको के हो? एफ र एमलाई गुणन गर भनेको हो। उयो यसरी गुणन गरियो, मल्टिप्लाई गर्दाखेरि के आयो त? ट्याक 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 आफ्नो मान आयो।
यति मान आयो। आइसकेपछि त मेरो घुमाउरो प्रश्न भए पनि जस्तो प्रश्न भए पनि लाउने सूत्र त्यही समेसन एफएम अपन एन त हो नि, जे दिन्छ त्यही क्या। अहिले मलाई Q1 भनेर दियो भने Q1 कै सूत्र लाउने हो, Q2 भनेर दियो भने Q2 कै सूत्र लाउने हो। अहिले मलाई एक्स बार दियो मैले एक्स बारकै सूत्र लाउनु पर्ने हुन्छ। भनेपछि मिस्टेक हुने एक ठाउँ भनेको चाहिँ कस्तो भने यहाँनिर त पी छ नि त, अब यो हेर्नु त अरू सबै अङ्क छ, यो चाहिँ के आयो त, यो चाहिँ लेटर आयो भनेपछि त अब जोडिन्छ त, जोडिँदैन नि त। भनेपछि अरू अरू अङ्क अङ्कलाई जोड्ने, त्यसलाई चाहिँ प्लस पी गर्नुपर्छ। यहाँनिर चाहिँ मिस्टेक नगर्नुहोस् नि, फेरि पीको मान त हामीलाई थाहा छैन नि, प्लस गरेपछि त आउने हो नि त। हो, यो गर्न तपाईँले नझुक्किनु होला। त्यस्तै अब यहाँ पनि हेर्नु न, यहाँ पी छ कि छैन? छ नि। अब यो पीलाई यहाँनिर जोड्न पाइएन क्या अरूसँग, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्। अच्छा, तल्लो लाइनमा गइहालेछ नि, अनि रात पर्न लागेको यताउता पो हुन लागिसकेको छ त है। ल हेर्नुहोस् है, यहाँ पो छ त पी त, यसलाई हाम्रो के भयो त, जोड्न पाइएन। यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो जोड्नुहोस्, यो सबै जोड्दा कति आयो त, 4735 आयो। तर पी पो जोड्दिनँ त म, यो अगाडिको अङ्क त जोड्छु नि भन्न पाइएन नि, फेरि यो पीसँगै गाँसिएकोलाई के गर्ने त, प्लस गरेर गरिदिने। सबैभन्दा मिस्टेक विद्यार्थी भाइ बहिनीले यहाँनिर गर्नुहुन्छ, यहाँनिर ख्याल गर्नु होला। हाम्रो विद्यार्थी भाइ बहिनी ट्यालेन्ट हुनुहुन्छ, बुझिहाल्नुभयो मैले यति भन्दा। त्यसपछि अब हामीलाई हेर्नुहोस् त, हामीलाई फर्मुला थाहा छ, सजिलोको लागि पहिला मैले बुझाउनको लागि यसो चट्ट काटेर ल्याएँ, अर्को त हामी फेरि बुझाइहाल्छौँ। हामीलाई मध्यक निकाल्नु, किन मध्यकको फर्मुला लगाएँ भन्दा मलाई मध्यकै दिएको छ क्या क्वेसनले, जे दिन्छ त्यसकै फर्मुला लाउने हो। सूत्र यही हो कि होइन, समेसन एफएम अपन एन हो। हामीले त्यति त गरिहाल्यौँ। अब हेर्नुहोस् है त, अब हेर्नुहोस्, अब मलाई के चाहियो त भन्दा मध्यक भएपछि त मध्यमान त चाहिहाल्यो। मध्यमान कसरी निकाल्ने त भन्दा यहाँबाट हेर्ने हो नि त, मध्यमान श्रेणीबाट 0 र 10 को बिचमा कति हुन्छ त, 5 हुन्छ। अब यो 10 र 20 को बिचमा कति हुन्छ, अब हिसाब किताब गरिराख्नु पर्दैन। अब यहाँ ग्याप कतिको छ त, 10 को छ भनेपछि यहाँ 10 10 जोड्दै जाने, 15, 15मा 10 जोड्यो 25, 25मा 10 जोड्यो 35, 35मा 10 जोड्यो 45, 45मा 10 जोड्यो 55। यसो गरेर यो पनि हामीले गऱ्यौँ। त्यसपछि मलाई के चाहियो त, एफएम त चाहियो नि, किनकि अहिले मेरो सूत्र त समेसन एक्स बार बराबर त समेसन एफएम अपन एन छ भनेपछि त मलाई एफएम चाहियो कि चाहियो नि त, चाहियो, पक्कै चाहियो। भनेपछि अब हामी यहाँ निकालौँ है त। अब हेर्नुहोस्, 5 5 जा 25, 15 इन्टु 10 कति हुन्छ त, 150, 25 र के गुणन गर्दा कति हुन्छ, 25 के, 35 इन्टु 35 कति हुन्छ, अब म आफै हान्छु है, एक्लै छु यहाँनिर। 35 र 35 कति हुन्छ, 112, 1225 हुन्छ। 45 इन्टु 15 कति हुन्छ भन्दा 675। त्यसपछि 55 इन्टु 10 भनेको कति हुन्छ त, 550 हुन्छ। यति त भइहाल्यो। अब हाम्रो मिस्टेक हुने ठाउँ अघि मैले कहाँ कहाँ देखाएको थियो, एउटा यो ठाउँ, एउटा यो ठाउँमा मिस्टेक हुन्छ भनेको थियो, यसलाई नजोड्ने भनेको थियो। यान बराबर यता हामीलाई के चाहियो, समेसन एफएम बराबर चाहियो। भनेपछि जोड्दा कति हुन्छ त, ल जोडौँ न त, 15 10ले 25, 30, 60, 70, 75 भनेपछि 75 प्लस के हुने भयो त, के हुने भयो, यानको भ्यालु त आयो। अब समेसन एफएमको भ्यालु कति हुन्छ त, छिटो गर्नुपर्छ है यहाँ, 25 plus 100, 150 plus 1225 plus 675 plus 550 भने कति हुन्छ त, 2625 प्लस यहाँ कति छ त, 25 के छ। ल छिटो हान्दाखेरि केही भएछ भने पनि तपाईँहरू मिलाएर बुझ्नु होला। यति भयो। अब हामीलाई सूत्र त एक्स बार बराबर त यही हो, समेसन एफएम अपन एन। एक्स बारको भ्यालु छ कि छैन त, यहाँ मान दिएको छ नि त क्वेसनले, 32.5 दियो। समेसन एफएम भन्ने ठाउँमा कति छ, ल हेर्नुहोस् त, यहाँ भर्खर आयो 2625 प्लस 25 के भयो, अपन एन भनेको ठाउँमा कति आएछ त, यहाँनिर हेर्नुहोस् त है, 75 प्लस के आयो। यो त तपाईँले बुझिहाल्नुभयो। अब मिस्टेक हुने ठाउँ है त, मिस्टेक हुने ठाउँ कति ठुलो अक्षर लेख्न लागेको त है। ल अब के गर्नु पर्यो त, यो भनेको त क्रस मल्टिप्लाई गर्नु पर्यो। 32.5 चाहिँ के भयो त, यतापट्टि गर्दाखेरि 75 प्लस के, यो भनेको चाहिँ दुइटै योसँग गुणन गर्न जाने हो क्या। यसो गरेपछि मिस्टेक हुँदैन है, एक लाइन बढी गर्नुहोस् तर मिस्टेक नगर्नुहोस्। 25 के।
अब कसकोमा काटिदिनु त गुरु, काटिदिनु त। र त्यति भइसकेपछि अब हामीले के गर्नु पर्यो त? मल्टिप्लाई गर्नु पर्यो। हेर्नुहोस् है त, 32.5 इन्टु 75 भनेको कति भयो? कति भयो भन्दा 2437.5 भयो, प्लस 32.5, 32.5 के भयो? यहाँ कति छ त? 2625 प्लस 25 के भयो? यति त बुझिहाल्नुभयो। यहाँनिर मिस्टेक हुन्छ, एउटालाई मात्र गरिन्छ नि, दुईटालाई गर्नु होला, तपाईँ बानी भइहाल्नुभयो, गरिहाल्नुहुन्छ। अब के गरौँ त भन्दा मैले ल अब यसो गरौँ न त, जहिले पनि हामीलाई सकभर माइनस नआउने काम गऱ्यो भने चाहिँ हामीलाई पनि फाइदा हुन्छ क्या। यहाँनिर पनि यो यतापट्टि चाहिँ ठुलो भयो नि त के भनेपछि केलाई चाहिँ यो इक्वल भन्दा यतापट्टि ल्याएर राखौँ होइन, अङ्क जतिलाई चाहिँ के गर्यौँ त पारी लगेर राखिदिउँ। 2625 माइनस 24, यो यसलाई उता लाँदाखेरि माइनस भयो। यो त तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब कति हुन्छ त घटाउँदाखेरि हेर्नुहोस् त, 25 5ले 30, 7.5 के बराबर। अब उता कति हुन्छ त, मैले घटाएँ है त, 26 25 माइनस 2437.5 भन्ने कति हुन्छ त, 187 पोइन्ट के भयो त, 5 भयो। भनेपछि के को मान कति आउँछ त? अब हेर्नुहोस् त, 187.5 डिभाइड कति भयो त, 7.5 भयो। डिभाइड 7.5 भनेको कति आयो त, 25 आयो। भनेपछि के को मान कति आउँदो रहेछ त, 25 आउँदो रहेछ। हो, यस्तो खालको आइटमको क्वेसन भनेको चाहिँ हाम्रो के हो, घुमाउरो प्रश्न हो। यो क्वेसन पनि तपाईँहरूले धेरैचोटि प्र्याक्टिस गर्नुभयो भने यो त आँखा चिम्लेर तपाईँहरूले गर्न सक्ने हुनुहुन्छ। ल यो क्वेसन पनि हामीले जान्यौँ। पक्कै पनि काहीँ कन्फ्युज भयो भने भिडियो पज गर्दै गर्नुहोला। पेनले लेखेको कारणले गर्दा अक्षर पनि भएको छ, त्यसलाई माइन्ड नगरिकन हेरिदिनु होला। र त्यसपछि यो पनि तपाईँले जान्नुभयो। जानिसकेपछि अब हामीले मध्यकसँग सम्बन्धित सोझो प्रश्न र घुमाउरो प्रश्न हामीले सकेका छौँ। अब बाँकी अब आउने भिडियोमा चाहिँ हामी के पढ्छौँ भन्दा चतुर्थांश Q1, Q2 र Q3 सँग सम्बन्धित सोझो र घुमाउरो प्रश्नहरू हामी तपाईँहरूलाई पस्किनेछौँ। कृपया यो स्कुल गुरु युट्युब च्यानलमा चाहिँ छिरेको छिरै गर्नुहोला है त। हस्, नमस्ते।